कतिपयले उपचार गर्न नसकेर हस्पिटलका बरन्डाबाट फरालेर पनि मरेका छन्। कतिपय अहिले विद्यार्थीहरू एससी पास गरे, त्यहाँभन्दा माथि पढ्न सकेनन्, त्यस कारणले पनि मानसिक रोगहरू बढेका छन्। सङ्गतले मानसिक रोग बढेका छन्, अभावले मानसिक रोग बढेका छन्। तर यसलाई नियन्त्रण गर्ने कुरामा आज संसार सबै सफल हुन सकेको अवस्था छैन मात्रै होइन, कसैले पनि यो क्षेत्रमा धेरै काम गर्दाखेरि पनि अपेक्षाकृत रिजल्ट आउन सकेको छैन। यो गम्भीर हुनुपर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले मानसिक रोगका बारेमा चाहिँ केही गर्नुपर्छ है भनेर चाहिँ इन्ट्रेस्ट पनि देखाउनु भएको हुनाले आज श्रद्धाञ्जली दिएर भए पनि यो दिवसलाई चाहिँ अरू किसिमका कार्यक्रमहरूलाई थाती राखेर पनि यो कार्यक्रम सञ्चालन भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भइरहनु भएको छ। म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो आज चाहिँ यो चाहिँ बिदा नपरेको भए पनि उहाँले हिजो आफ्नो कार्यकक्षमा पार्लियामेन्टमा राष्ट्रिय सभामा उहाँले बोल्नुपर्ने टाइम थियो यतिखेरै। त्यतिखेर यहाँ र उहाँ टाइम जुत्ने भयो, धुलीखेलमा अर्को कार्यक्रम थियो 2 बजेबाट। त्यो बेलामा उहाँले के छान्ने त भन्दाखेरि यो कार्यक्रम चाहिँ छान्छु, उतापट्टि चाहिँ अर्को मन्त्रीलाई पठाइदिनु भनेर उहाँले सचिवालयमा निर्देशन दिनुभएको थियो। म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो विषयको गम्भीरतालाई उहाँले ध्यानमा राखेर चाहिँ यो कुरा उहाँले भन्नुभएको हो। र अब म अलिकता कुरा केही म राख्न चाहन्छु, थोरै कुरा। यो कार्यक्रमको बारेमा अघि कुरा धेरै उठिसकेका हुनाले यो सम्मान गर्ने विषयको पनि आज कार्यक्रम छ। स्वास्थ्य क्षेत्रमा हामीले हाम्रो राष्ट्रिय बजेटबाट मात्रै हामीले काम गरेका छैनौँ, त्यो सम्भव पनि छैन। यो अत्यन्तै धेरै लगानी गर्नुपर्ने क्षेत्र र मानवीय संवेदना बोकेको क्षेत्र। दशकौँदेखि हाम्रा डेभलपमेन्ट पार्टनरहरूले, विभिन्न राष्ट्रहरूले, दात्री निकाय वा राष्ट्रहरूले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ र सामाजिक सङ्घ संस्थामा काम गर्नेले सहयोग गर्नुभएको छ र हाम्रा डाक्टर साहबहरू, चिकित्सकज्यूहरू, प्यारामेडिक्स, नर्स जसले आफ्नो ज्यानको बाजी राखेर दुर्गम ठाउँहरूमा र कोभिडको बेलामा लगायत अन्य विभिन्न महामारीमा उत्कृष्टता त्यहाँ हासिल गर्ने गरी र सेवा दिनुभएको छ। र स्वास्थ्य मन्त्रालयले यस्ता किसिमका दिवसहरू, भोलि विश्व स्वास्थ्य दिवस पनि आउँदैछ, हामीले त्यस्ता व्यक्तित्वहरू जसले आर्जनको कुराभन्दा, कमाइको कुराभन्दा सेवा भावलाई महत्त्वपूर्ण ठानेर जुन आफ्नो जीवन यहाँ संलग्न गराउनु भएको छ, जीवन व्यतीत गर्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई क्रमशः राष्ट्रले, राज्यले सम्मान पनि गर्नुपर्छ, सरकारले सम्मान पनि गर्नुपर्छ भन्ने उद्देश्यले आज केही डेभलपमेन्ट पार्टनरहरूबाट, केही स्थानीय पालिकाहरू जसले स्वास्थ्य क्षेत्रमा राम्रो काम गरेका छन्, केही सिनियर डाक्टर साहबहरूबाट र केही गरिब, यो चाहिँ दुर्गम र चाहिँ अप्ठ्यारो ठाउँमा लामो समयदेखि काम गर्ने र त्यहाँ आफ्नो चाहिँ सकिएको योगदान गर्ने प्यारामेडिक्स, नर्स वा डाक्टर साहबहरूलाई पनि सम्मान गर्ने आजको कार्यक्रम हो यो। र यो कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट सम्मान गर्नु पाउँदा स्वास्थ्य मन्त्रालय गौरव गर्दछ र स्वास्थ्य क्षेत्रमा काम गर्ने सबै यो महत्त्वपूर्ण व्यक्ति र पदाधिकारी संस्थाहरूलाई सम्मान गर्नु पनि पर्ने हो। त्यो सरकार प्रमुखबाट चाहिँ हुने यो चाहिँ गर्न हामीले खोज्यौँ। यो पनि वास्तवमा स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूका लागि यो विशिष्ट अवसर हो भन्ने पनि मलाई लाग्छ। धेरै कुरा छोडेर र आज चाहिँ अहिले मलाई चिठी पनि आएको थियो, यहाँ सानो चिट आएको थियो कि यो कार्यक्रम चाहिँ आज गर्ने कि नगर्ने भन्ने विषयमा अब सुरु गर्न लाग्यौँ। र यो मानसिक रोग दिवस अब अर्को दिन एक वर्षसम्म आउँदैन, त्यस कारणले यो दिवस आजै परेको हुनाले पनि हामी अरू सांस्कृतिक कार्यक्रमलाई पर सारौँ, अरू कार्यक्रमलाई पर सारौँ, तर चाहिँ यो कार्यक्रम गरौँ भनेर हामी अगाडि बढिरहेका छौँ। र सेतो कोट दिवसको बारेमा धेरै कुरा राखिसक्नुभयो। यो क्षेत्रमा काम गर्ने, पवित्र काम गर्ने यत्रो सङ्ख्यामा देशमा चाहिँ मिहिनेत गरिरहनु भएको छ, तर अहिले राज्यमा सानातिना कुरा लिएर डाक्टर साहबहरूसँग स्वास्थ्यकर्मीहरूलाई आक्रमण गर्ने, साङ्घातिक हमला गर्ने कुराहरू पनि केही अगाडि सरेको छ केही दिनबाट। यो दुर्भाग्य हो, यो दुःखद कुरा हो र यसका बारेमा राज्यले वा सरकारले सक्रियताका साथ कसैलाई सस्पेन्ड गर्ने, यो घटनामा मुसिनलाई कसैलाई थुनामा राख्ने, मुद्दा चलाउने, विदेशी भूमिमा भएकालाई पक्राउ गर्ने गरेर अहिले सरकारले सक्रियता देखाएर सबैलाई कानुनी दायराभित्र ल्याइसकेको अवस्था पनि म यहाँ निवेदन गर्न चाहन्छु। त्यति मात्रै होइन, स्वास्थ्य क्षेत्रका चाहिँ स्वास्थ्यकर्मीहरूलाई हमला हुँदा वा दुःख दिँदा त्यसलाई कुन कानुनी कारवाहीबाट अगाडि बढाउने हो, ती कुराहरूको सार्वजनिकरण पनि 77 जिल्लामा भइसकेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र आज हुन त अघि सुरु भइसकेको छ कि इजरायलमा त्यत्रो घटना घट्यो, हाम्रा विद्यार्थी लगायत अरू पनि त्यहाँ अहिले बिचल्ली भएको अवस्था छ।
हजुर, म यहाँ कार्यक्रम।
10 जनाको त लास फेला परिसकेको अवस्था छ, कोही बेपत्ता पनि हुनुहुन्छ। यो आज गम्भीर दिन हो, गम्भीर विषय हो र यो चाहिँ हामीले चाहिँ अपूरणीय क्षति भएको छ नेपालीहरूको लागि, नेपालको लागि।
हजुर।
म यसका सम्बन्धमा पनि म आधा मिनट भए पनि म मृतकहरूका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण उहाँहरूका शुभचिन्तक परिवार मात्रै होइन, आज देश शोकाकुल भएको छ।
ए, भएको छैन। अँ, सगरमाथा। त्यहाँको
सबै नेपालीजनहरूप्रति हार्दिक म संवेदना पनि प्रकट गर्न चाहन्छु, म आफैलाई समेत पनि, किन हाम्रो यो संवेदनाको बेला हो।
क्यान्सल गरिसक्नु भएको छ। त्यस्तै भएको छ, खबर गरेर
र अर्को कुरा, संविधानले हाम्रो संविधानले हामीले नै भन्नुहोस्, आधारभूत स्वास्थ्य सेवा चाहिँ जनतालाई निःशुल्क उपलब्ध गराउने जनताको मौलिक हक हो भनेर हामीले भनेका छौँ।
म अहिले एकछिन। हजुर, एकछिन एकछिन।
यसलाई प्रयास गर्दा पनि व्यवहारमा यो राम्रोसँग विभिन्न स्रोत र साधनका कमी कमजोरीका कारणले केही नीतिगत कुराहरूले गर्दा अझ थप कुरा काम गर्न गाह्रो भइरहेको बेलामा मलाई त जतिखेर पनि भेट्दा सम्माननीय प्रधानमन्त्रीले केही गर्नुहोस्, तपाईँ गर्ने मान्छे हो, आँट भएको मान्छे हो, बोल्ड डिसिसन गर्न सक्नुहुन्छ गर्नुहोस्, मेरो साथ छ भनेर मलाई उहाँले पटक पटक भन्नुरहनु भएको छ र मेरा साथीभाइ सहयोगीहरूले पनि त्यसरी सहयोग गरिरहनु भएको छ र हामीले केही यसमा अगाडि बढाउन खोजेका छौँ। 10% हरेक अस्पतालहरूमा बेड र उपचार निःशुल्क गराउने कुरा, 3523 बेड सङ्घीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा निःशुल्क गराउने कुरा।
ए ल, म के
त्यसपछि आएर मैले प्रदेशको माननीय स्वास्थ्य मन्त्रीज्यूहरूसँग अनुरोध गरेँ र उहाँहरूले पनि अहिले धेरै राम्रो काम गरिरहनु भएको छ।
एउटा फोटोहरू
म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँ मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रीज्यूहरूले सम्पूर्ण जनरल बेडहरू फ्री गर्नुभएको छ।
एकछिन पछि फोन गर्छु तपाईँलाई।
त्यति मात्र होइन, अरू दीर्घ रोगदेखि अरू बिरामीहरूका लागि पनि निःशुल्क उपचार गर्ने काममा उहाँहरूको अहोरात्र खट्नु भएको छ र आज हामीले उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। एकदम तदारुकताका साथ खटिदिनु भएको छ, म धन्यवाद दिन चाहन्छु। र सबै प्रदेशमा जनरल बेडहरू गरिब र विपन्नका लागि निःशुल्क गर्ने हाम्रो अभियान थोरै समयमा पुरा हुन्छ। त्यति भइसकेपछि अस्पतालमा गरिब र विपन्नका लागि निःशुल्क बेड छ है भन्ने पहिल्यै त्यो मानसिकता बनाएर जान सक्ने अवस्था हुँदा केही रोग त्यहीँ कम हुन सक्छ, केही मान्छेहरूलाई चाहिँ अब म बाँच्छु है भन्ने एउटा दृढ इच्छा शक्ति बढ्न सक्छ र रोगका विरुद्धमा लड्नका लागि मनोबल पनि बलियो चाहिन्छ। यो कुराले मनोबललाई पनि बलियो बनाउँछ भन्ने मलाई लाग्छ। हामी त्यो अभियानमा अहिले लागिरहेका छौँ। र अर्को कुरा, शिक्षा क्षेत्रमा एउटा सुधार गर्नुपर्ने कुरा, तर कोही नबोलेको कुरा, कसैले नभनेको कुरा, चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्छ भन्ने कुरा। यसले गर्दाखेरि अहिले देशमा डाक्टर नर्सेसहरूको उत्पादन, प्यारामेडिक्सहरूको उत्पादन चाहिँ एकदम कमजोर भयो र 5 वर्षपछि यो देशमा डाक्टर र नर्स दिउँसै रागो बारेर खोज्नुपर्ने दिन आउँछ, यहाँ पाइँदैन। त्यसैले यो विषयमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले क्याबिनेटमा यो कुरा निवेदन गरेँ। मैले यो कुरा राख्ने बित्तिकै सम्माननीय प्रधानमन्त्रीले यो कुरा गम्भीर हो, मलाई पनि यो कुरा लागेको छ, यहाँ छलफल होइन, अब शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, चिकित्सा शिक्षा आयोग र म बसेर छलफल गरौँ भनेर उहाँले 2 दिन लगातार घन्टौँ घन्टा हामीलाई समय दिनुभयो र अहिले चिकित्सा शिक्षा ऐन संशोधन गर्ने प्रक्रियामा सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा हामी अघि बढेका छौँ। र उहाँले भन्नुभएको छ कि नेपाललाई मेडिकल हब बनाउनुपर्छ, त्यसका लागि आवश्यक नीति के बनाउनु पर्ने हो त्यो तयार गरौँ र हामी अगाडि बढ्नुपर्छ। होइन भने हाम्रा जनशक्तिहरू, हाम्रा चाहिँ पढ्न पर्ने यो क्षेत्रमा पढ्ने विद्यार्थीहरू अरबौँ रुपियाँ खर्च गरेर बाहिर गइसकेको अवस्था हो। तर एउटै कुरा चाहिँ के हो भने गुणस्तरीय शिक्षाको लागि र शुल्क निर्धारण गर्नका लागि एउटा कार्यविधि र टिम बनाएर एउटा संयन्त्र बनाएर काम गरौँ, तर नेपाललाई मेडिकल हब बनाउने हो, अब हामी यो ठाउँमा सुधार गर्नुपर्छ भन्ने विषयमा उहाँको पनि हामीलाई स्ट्रङ निर्देशन प्राप्त छ। हामी हौसिएका छौँ र देशभरिका चिकित्सक साथीहरू र यो क्षेत्रका विज्ञहरूसँग मैले कुरा गर्दा ठिक हो यो, अब हामी अगाडि बढौँ। चिकित्सा शिक्षा ऐनले अङ्गीकार गरेका राम्रा कुराहरूलाई पनि साथमा लिएर जाउँ र जे कुरा त्रुटि र छुट भएको छ त्यो कुरालाई संशोधन गर्दै हामी अगाडि बढौँ भन्ने कुराको पनि निर्देशन प्राप्त भए अनुसार हामी काम गरिरहेछौँ। र अर्को कुरा